हाई हेलो नमस्ते नमस्कार साथीहरू, आज फेरि पनि म जीके क्वेसनहरू साथसाथै लोकसेवामा सोधिने प्रश्नहरू लिएर आइसकेको छु, जुन यस भिडियोमा हामी त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। जस्तो कि हेर्दै हुनुहुन्छ तपाईहरू, लुम्विनी प्रदेश लोकसेवा आयोगले सहायक चौथो पदलाई मिति 2079 माघ 14 गते सोधेको चाहिँ प्रश्न र तिनको चाहिँ उत्तरहरू रहेको छ, जुन चाहिँ लक्ष्मण विके सरले चाहिँ यो तयार पारिएको छ। जस्तो कि प्रश्न नम्बर 1 मा रहेको छ, 5 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? त यो चाहिँ कञ्चनजङ्घालाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 को रहेको छ, पृथ्वीबाट सबभन्दा नजिकको तारा कुन हो? त्यसको चाहिँ सूर्य हो। त्यसैगरी ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसलाई चाहिँ कस्मोलोजी भनिन्छ है, कस्मोलोजी। त्यसैगरी प्रश्न नम्बर 4 को तल कथनहरू अध्ययन गरी सही उत्तर छान्नुहोस्। यसमा चाहिँ कमा रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ 193 किमी हो भन्ने, खमा छ भने नेपालले विश्वको क्षेत्रफल 0.3% क्षेत्रफल ओगटेको छ। त्यसको चाहिँ सही उत्तर हुन्छ क सही र ख चाहिँ गलत हो है। त्यसैगरी प्रश्न नम्बर 5 को रहेको छ, सही जोडा। यसमा चाहिँ एन्जलको हुन्छ भेनेजुएला, त्यसैगरी टुगेलाको हुन्छ दक्षिण अफ्रिका, त्यसैगरी ताकाकावाको हुन्छ कोलम्बिया, त्यसैगरी गार्मानीको हुन्छ फ्रान्स है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 6 को बीपी कोइरालाको अध्यक्षतामा गठित पहिलो जननिर्वाचित सरकारले निर्वाचन गरेको नेपालको प्रशासनिक संरचनामा कति प्रान्त रहेका थिए? त्यसमा चाहिँ 5वटा रहेको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 7 को रसियाका अन्तिम राजा को थिए? रसियाका अन्तिम राजा चाहिँ निकोलस द्वितीय थियो है, निकोलस द्वितीय। त्यसैगरी प्रश्न नम्बर 8 को बेलायतको गौरवमय क्रान्ति कहिले भएको थियो त? सन् 1688 मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 को प्रथम विश्व युद्धमा धेरै क्षति बेहोर्ने राष्ट्रहरू कुन कुन हुन् त? जर्मनी, अस्ट्रेलिया र रुस। त्यसैगरी प्रश्न नम्बर 10 को रहेको छ, निम्न कथनहरू विचार गर्नुहोस्। नेपालको कुमारी चौक अड्डाको स्थापना विक्रम सम्वत 1828 वैशाख 6 मा भएको थियो। त्यसैगरी खको भनाइ छ, कमान्डरी किताबखाना भन्नाले तत्कालीन समय राणाकालमा कर्मचारीको विवरण राख्ने अड्डालाई बुझाउँथ्यो। त्यसको चाहिँ दुवै सही हुन्छ, क र ख दुवै सही हुन्छ है। साथै कुनै कुनै क्वेसन अथवा प्रश्न र उत्तर यसको पढ्नमा मिस्टेक पनि गलत पनि हुन सक्छ, त्यो कुरालाई माफ गर्नुहोला। तलका भनाइ विचार गर्नुहोस्। त्यसैगरी क को रहेको छ, नेपालमा असोज 5 लाई सामाजिक सेवा दिवसको रूपमा मनाइन्छ। त्यसैगरी ख नम्बरको भनाइमा रहेको छ, धिमाल जातिहरू धेरै काभ्रेपाल्चोक जिल्लामा बसोबास गर्छन्। त्यसको दुवै चाहिँ गलत हुन्छ, क र ख दुवै यसको गलत हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 12 को रहेको छ, नेपालमा सबभन्दा धेरै तेलहन उत्पादन हुने क्षेत्र कुन हो है? नेपालमा सबभन्दा धेरै तेलहन उत्पादन हुने क्षेत्र चाहिँ कुन हो त? पश्चिमी नेपाल हुन्। त्यसैगरी प्रश्न नम्बर हाम्रो 13 को विदेशी सहायतामा कुन पर्दैनन्? बहुपक्षीय ऋण चाहिँ पर्दैन। त्यसैगरी प्रश्न नम्बर 14 को नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हकको व्यवस्था चाहिँ गरिएको छ? त्यसको चाहिँ क ख भनाइ छ, जस्तो कि चण्डी नाच राई जातिको प्रमुख नाच हो। त्यसैगरी भोटेसेलो तामाङ जातिको मुख्य नाच हो। त्यसको चाहिँ दुवै ठिक हुन्छ, क र ख। त्यसैगरी प्रश्न नम्बर हाम्रो 15 को निम्न कथनहरू विचार गर्नुहोस्। यसमा पनि कथन दिएको छ, अक्षांश रेखाहरू 45 डिग्रीको फरकमा हुन्छन्। त्यसैगरी अक्षांश रेखा पूर्ण वृत्ताकारको हुन्छ। त यसको क चाहिँ गलत हो, ख चाहिँ सही हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 16 को 15औं योजना अब भनेपछि आर्थिक वर्ष भयो। 15औं योजना आर्थिक वर्ष 2076-77 र 2080 र 81 अनुसार आर्थिक वर्ष 21।
दशमलव एक सम्म, सरी यसको 2100 वर्ष राखेको छ है। आर्थिक वर्ष 2100 वर्ष र 2101 सम्ममा कुल ग्रस्त उत्पादन उद्योगको क्षेत्रफलको योगदान कति पुर्याउने लक्ष्य रहेको छ? त्यसको चाहिँ 30% रहेको छ है। यदि तपाईँहरू क्वेसन बुझ्नु भएन भने फेरि म एकपल्ट रिपिट गर्दैछु, म पनि अलि बुझाउन अलि मिस्टेक भयो। जस्तै प्रश्न नम्बर 16 को रहेको छ, 15 योजना आर्थिक वर्ष 2076 र 77 देखि 2080 र 81 अनुसार आर्थिक वर्ष 2100 र 2101 सम्ममा कुल ग्रस्त उत्पादन उद्योगको क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य चाहिँ रहेको छ? त यसको 30% चाहिँ लक्ष्य राखेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 17 को नेपालको वर्तमान संविधानको कुन धारामा नेपालको शासकीय स्वरूपको बारेमा उल्लेख गरिएको छ? त धारा 74 मा चाहिँ उल्लेख गरिएको छ। जिङ्कको परमाणु सङ्ख्या कति हो? त्यसको चाहिँ 30 हो। त्यसैगरी प्रश्न नम्बर 19 को प्रसिद्ध चिकित्सक सन्दुक रोहित कुन रोगको उपचारसँग सम्बन्धित हुन् अथवा छन्? यो चाहिँ आँखाको रोगसँग है। त्यसैगरी जोडा मिलाउने फेरि आयो। डिलियम ग्यास यसको रेमजे हुन्छ। त्यसैगरी हेलिकप्टर यसको चाहिँ ब्रेकवेट हुन्छ। त्यसैगरी लाउड स्पिकर थोमस अल्वा एडिसन। त्यसैगरी बायोमिटर यसको चाहिँ ई टोरिसेली। त्यसैगरी प्रश्न नम्बर हाम्रो 21 को जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घ सम्मेलनको 27औं संस्करण COP27 कुन मुलुकमा सम्पन्न भएको थियो? कुन मुलुकमा चाहिँ सम्पन्न भएको थियो? त यसको इजिप्टमा चाहिँ सम्पन्न भएको थियो। त्यसैगरी हामी फेरि आयो अर्को प्रदेशको प्रदेश नम्बर 1 लोकसेवा आयोगले अधिकृत छैठौँ पदलाई मिति 2079 माघ 14 गते सोधिएका यो प्रश्नहरू हो अनि त्यसको चाहिँ उत्तर पनि रहेको छ यसमा। त्यसैगरी प्रश्न नम्बर हामी फेरि पनि 1 देखि सुरु गरियो। सन् 2021 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई दियो? त्यसको चाहिँ उपन्यासकार अब्दुल राजकलाई। यसको उपन्यास चाहिँ उपन्यासकार अब्दुल रजाक गुर्नहलाई चाहिँ दिएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 को रहेको छ, विक्रम सम्वत 2016 सालको सरकारीका गृहमन्त्री को थिए? त सूर्य प्रसाद उपाध्याय थियो। अप्सनमा चाहिँ दिएका सो समय गृहमन्त्री नभएका। त्यसैगरी प्रश्न नम्बर 13 को तेह्रथुम्बा जिल्लाको कुन कुन जिल्लालाई छुएको छ? तेह्रथुम्बा जिल्लाले कुन कुन जिल्लालाई छुएको छ? त यसको चाहिँ ताप्लेजुङ, सखुवासभा र धनकुटा 5 थर जिल्लालाई चाहिँ छुएको छ। त्यसैगरी प्रश्न नम्बर हाम्रो 4 को अरुण तेस्रो जलविद्युतीय आयोजनाको उत्पादन क्षमता कति मेगावाट रहेको छ? त्यसको चाहिँ 900 मेगावाट र माथिल्लो अरुणको क्षमता चाहिँ 1061 मेगावाट रहेको छ। त्यसैगरी प्रश्न नम्बर हाम्रो 5 को मोबाइल फोनका आविष्कार को हुन्? त मार्टिन कुपर हो है। त्यसैगरी माइक्रोवेभ ओभेनका आविष्कारक को हुन्? त पर्सी स्पेन्सर हो है। त्यसैगरी प्रश्न नम्बर 7 को सहलेसको फुलबारी कुन जिल्लामा पर्दछ? त्यसको चाहिँ सिराहामा पर्दछ। सलेसको फुलबारी चाहिँ कुन जिल्लामा चाहिँ पर्दछ? त यसको सिराहा जिल्लामा पर्दछ। चुम्बा र नुब्री जातिको बसोबास रहेको जिल्ला कुन हो? त गोर्खा हो। त्यसैगरी प्रश्न नम्बर 9 को अन्तर्प्रदेश परिषदमा कुन पर्दैन? अप्सनमा दिएका मध्ये सामान्य प्रशासन मन्त्री है। त्यसैगरी प्रश्न नम्बर 10 को आर्थिक वर्ष 2077 र 78 मा नेपालको निर्यात आयात अनुपात कति रहेको छ? त 2.2.5 र 36.8% रहेको छ। यो जिडिपीसँग अनुपात हो। त्यसैगरी प्रश्न नम्बर 11 को नेपालको नवनिर्मित धरहराका डिजाइनर को हुन्? आर्किटेक्ट विष्णु पन्थी हो है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 12 को रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले पर्दछ? त मार्च चाहिँ 8 मा पर्दछ। त्यसैगरी माउन्ट एल्ब्रुज 5633 मिटर हिमाल कुन महादेशमा पर्दछ? त युरोपमा पर्दछ है। त्यसैगरी रहेको छ प्रश्न नम्बर हाम्रो 14 को मृत सागर कुन दुई देशको सिमानामा पर्दछ? त जोर्डन र इजरायलको सिमानामा चाहिँ पर्दछ। त्यसैगरी प्रश्न नम्बर 15 को रहेको छ, प्रदेश नम्बर 1 को कुल क्षेत्रफल कति रहेको छ त? 25,905 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी बनकरिया जातिको बसोबास नेपालको कुन जिल्लामा रहेको छ त? मकवानपुरमा रहेको छ है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 17 को नेपालबाट भुटानसम्मको हवाई दूरी कति रहेको छ? प्रश्न अन्नपूर्ण रहेकोले आधिकारिक 445 किलोमिटर, सरी 450 किलोमिटर रहेको छ। त्यसैगरी बिमस्टेकका संस्थापक राष्ट्रहरू कुन कुन हुन् त? भारत, श्रीलङ्का, बङ्गलादेश र थाइल्यान्ड हुन्। त्यसैगरी प्रश्न नम्बर 19 को आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? इन्डोनेसियाको जकार्तामा रहेको छ। त्यसैगरी पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्दा जिउँदै जलाएका वैज्ञानिक को हुन्? गोहारडिङ्गो ब्रुनो हो। त्यसैगरी प्रश्न नम्बर 21 को सबभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र चाहिँ कुन हो? त्यसको चाहिँ चीन हो। त्यसैगरी नेपालले कार्बन व्यापारबाट फाइदा वा बेफाइदा के बेहोरेको छ? फाइदा बेहोरेको छ। त्यसैगरी प्रश्न नम्बर हाम्रो 23 को गौरा पर्वमा कुन भगवानको पूजा गरिन्छ त? शिव पार्वतीको गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 24 को राणाकालमा घर काग अड्डाले के काम गर्थ्यो त? राणाहरूको घर बनाउने। त्यसैगरी प्रश्न नम्बर 25 को नेपालको राष्ट्रिय गानमा कति शब्दहरू रहेका छन्? 46 शब्द र 128 अक्षर रहेको छ। त्यसैगरी प्रश्न नम्बर हाम्रो 26 को 94 ओस्कर अवार्ड विजेता चलचित्र कुन हो त? कोडा हो है। यसैगरी प्रश्न नम्बर 27 को रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कुन सम्मेलनबाट भएको हो? सान फ्रान्सिस्को सम्मेलनबाट भएको हो। सान फ्रान्सिस्को सम्मेलनबाट है। त्यसैगरी प्रश्न नम्बर 28 को रहेको छ, एक घर एक बाँदर कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह कुन हो? दोलखाको काभ्रे काली चौक गाउँपालिका है। दोलखाको कालिन्चोक गाउँपालिका रहेको छ। त्यसैगरी प्रश्न नम्बर 29 को रोय भ्याक्सिन कुन रोग विरुद्ध दिइन्छ? झाडा पखाला है। त्यसैगरी मदन पुरस्कार पाउने पहिलो महिला को हुन्? पारिजात हुन् है। त्यसैगरी प्रश्न नम्बर 31 को पूर्वदेखि पश्चिम क्रम मिलाउनुहोस्। सुर्कोट, बुर्तिबाङ, चोरजहारी, त्यसैगरी साफेबगर। त्यसैगरी प्रश्न नम्बर 32 को कुत्तीनाका भएर प्रवेश गर्ने नदी कुन हो त? भोटेकोशी हो। त्यसैगरी प्रश्न नम्बर 33 को जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो? सोभियत सङ्घको चाहिँ सहयोगमा चाहिँ निर्माण भएको हो, बनाइएको हो। त्यसैगरी आइएमएफ को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिना लागार्ड हुन्, जुन चाहिँ फ्रान्सको हो। त्यसैगरी प्रश्न नम्बर 35 को लुम्विनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो त? सन् 1997 मा चाहिँ भएको थियो। त्यसैगरी प्रश्न नम्बर 36 को सुनकोशी मरिन हाइड्रोवर्स आयोजनाको क्षमता कति हो त? 1,22,000 मेगावाट सिँचाइ क्षमता र 31.7 मेगावाट विद्युत क्षमता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 37 को नेपालले दिगो विकासको कतिवटा सूचकहरू राखेको छ? त्यसको चाहिँ 479, विश्वले चाहिँ 169 परिणात्मक लक्ष्य र 239 सूचकहरू चाहिँ राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 38 को पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता कहिले भयो त? विक्रम सम्वत 2078 फागुन 1 मा चाहिँ भयो। त्यसैगरी सबभन्दा धेरै क्रिस्चियन भएको अरब राष्ट्र चाहिँ कुन हो त? लेबनान हो है।
गरी अब हाम्रो अर्को सेट आयो, सङ्घीय लोकसेवा आयोग नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह पाँचौँ तह प्राविधिक पदको लागि प्रतियोगितात्मक लिखितको नमुना परीक्षा हो, जुन चाहिँ 2081 2 महिना 5 गते चाहिँ तयार पारिएको यो नमुना प्रश्न उत्तर हो, जस्तो कि हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ, भारत र चीन दुवै देशलाई छुने नेपालका प्रदेशहरू कतिवटा रहेका छन् त? यसमा 4वटा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 को रहेको छ, नेपालको इतिहासमा चर्खा पर्वको नामले प्रचलित चर्खा आन्दोलनको सुरुवात गर्ने व्यक्ति को थियो त? तुलसी मेहर थियो है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 3 को रहेको छ, आर्थिक वर्ष 2080 र 81 मा नेपालको कुल वार्षिक बजेट कति रहेको छ? त्यसको चाहिँ 17 खर्ब 51 अर्ब 31 करोड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 को रोपोन्मुख प्रजाति कृष्णसार पाइने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? त्यसको चाहिँ राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी प्रश्न नम्बर 5 को वंशानुगत गुणहरू बाबुआमाबाट छोराछोरीमा सर्दै जान्छ भनेर पत्ता लगाउने व्यक्ति को हुन्? ग्रेगर मेन्डल हो है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 6 को रहेको छ, तलका मध्ये कुन सरुवा रोग होइन? त्यसको हृदयघात चाहिँ सरुवा रोग चाहिँ होइन। त्यसैगरी प्रश्न नम्बर 7 को नेपालमा बोलिने सबै राष्ट्रभाषा हुन्? यसको सही उत्तर हुन्छ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन् है। त्यसैगरी प्रश्न नम्बर 8 को हाम्रो सार्क आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? त काठमाडौँमा रहेको छ है। त्यसैगरी प्रश्न नम्बर 9 को तीन मुख्य झुलङ्गे पुलले कुन कुन जिल्लालाई जोड्छन्? त्यसको पाल्पा, गुल्मी र स्याङ्जालाई जोड्दैछन्। त्यसैगरी प्रश्न नम्बर 10 को विश्वकप क्रिकेट 2023 को उपाधि कुन देशले प्राप्त गरेको छ? यो त सबलाई थाहा नै छ, यस्तै कसै कसैले म्याच हेर्ने व्यक्तिलाई त थाहा नै छ, अस्ट्रेलियाले जितेको छ, जुन चाहिँ भारत र अस्ट्रेलिया बीच भएको म्याच थियो। त्यसैगरी प्रश्न नम्बर 11 को तलका मध्ये सहायक कर्मचारीको काम कुन होइन? त्यसको सही उत्तर हामीलाई माथि जान्नुपर्ने हुन्छ, यसको चाहिँ निर्णय गर्ने होइन है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 12 को निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 अनुसार निजामती कर्मचारीले बेतलम्बी बिदा कति समयसम्म पाउँछन्? त्यसको एकैपटक वा पटक पटक गरी 5 वर्ष है। त्यसैगरी प्रश्न नम्बर 13 को निजामती सेवामा खुला प्रतियोगितात्मकद्वारा पदपूर्ति गर्दा समावेशिताका लागि छुट्याएका पदहरूबाट आदिवासी जनजातिका लागि कति प्रतिशत पद छुट्याउने गरिन्छ? 27% चाहिँ छुट्याउने गरिन्छ है। त्यसैगरी प्रश्न नम्बर 14 को हाम्रो निजामती कर्मचारीलाई दिन सकिने विभागीय सजाय अन्तर्गत सामान्य सजायभित्र तलको कुन पर्दैनन्? त एक श्रेणी मुनिको पदमा घटुवा गर्ने। त्यसैगरी प्रश्न नम्बर हाम्रो 15 को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट देखाएका मध्ये कुन काम सम्पादन हुँदैनन्? त नेपाल सरकारको सम्पत्तिको एकीकृत प्रतिवेदन तयार। त्यसरी प्रश्न नम्बर हाम्रो 16 को सार्वजनिक सेवा प्रवाहको प्राथमिकता उद्देश्य तलका मध्ये कुन हो? त्यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी को नागरिक कल्याण अभिवृद्धि गर्ने। त्यसैगरी प्रश्न नम्बर हाम्रो 17 को विश्वव्यापी मानव अधिकारको घोषणापत्रलाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कहिले पारित र ग्रहण गर्यो? सन् 1948 मा चाहिँ गर्यो है। त्यसैगरी प्रश्न नम्बर 18 को रहेको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना उपलब्ध सम्बन्धमा कार्यालय प्रमुखको निर्णय उप चित्त नबुझेको कहाँ पुनरावेदन लाग्छ? त राष्ट्रिय सूचना आयोगबाट है। त्यसैगरी प्रश्न नम्बर 19 को मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 75औं दिवस कहिले मनाइन्छ? त डिसेम्बर 2023 मा चाहिँ मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर हाम्रो 20 को नेपालमा नागरिक वडापत्रको थालनी कहिलेबाट भएको थियो? त विक्रम सम्वत 2056 देखि चाहिँ भएको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 21 को the longest portion of small intestine is, यसको चाहिँ अप्सन सी को हुन्छ। यसैगरी यो सबै इङ्ग्लिस प्रश्नहरू रहेको छ, तपाईहरू हेर्दै हुनुहुन्छ, यसमा के सम्झाउनु। यसरी हाम्रो 27 सम्मको 28 गयो। त्यसैगरी हामी अब चाहिँ एन्सर सिट चाहिँ 29 नम्बरमा आयो, 30 को छ, 31 को, 32 को, यसै गरी यो रहेको छ।
अब हामी जाने लास्ट पेजमा। जम्मा हाम्रो योमा चाहिँ रहेको छ, यो सेटमा चाहिँ 50वटा प्रश्नहरू रहेको छ, क्वेसनहरू रहेको छ। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। 49, 50 यसै गरी हाम्रो क्वेसन पनि सिद्धिन्छ र यो भिडियो पनि सिद्धिन्छ। जाँदा जाँदै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिलेसम्म च्यानललाई सब्स्क्राइब गरेर जानुहोला। हस्त, धन्यवाद।